तपाईहरुलाई 2024 को लागि इडिबी त परेन, नआत्तिनुस् न। 2025 अब एक महिनाभित्रमा चाहिँ तपाईले इडिबी को लागि एप्लाई गर्न सक्नुहुन्छ। यो वर्ष त तपाईले प्रोफेसनल तरिकाले इडिबी भर्नुभयो भने पर्ने चान्स धेरै नै छ। इडिबी नेपाली समयको हरेक वर्ष दशैंमा स्टार्टिङ हुन्छ र इन चाहिँ सिद्धिने बेला तिहारको नजिक नजिकमा चाहिँ इन हुन्छ। यो वर्ष पनि इडिबी को लागि अक्टोबर 5, नेपाली डेट चाहिँ असोज 18 गतेदेखि नोभेम्बर 8, जसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि कार्तिक 22 गते भित्रमा हामीले इडिबी को लागि एप्लाई गर्न सक्छौँ। यसपालि पनि तपाईहरुलाई इडिबी भर्नको लागि पासपोर्ट चाहिँ चाहिँदैन। तपाईसँग नागरिकता छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ। विश्वभरिबाट 50,000 देखि 55,000 सम्मलाई पर्ने गरेको छ। नेपालको रेसियो हेर्ने हो भने 3500 देखि 4000-4500 सम्मलाई डिभी परेको देखिन्छ। इडिबी भर्नको लागि के के क्याटेगोरी चाहिन्छ, कस्तो कस्तो उमेरकोले भर्न मिल्छ, विदेशमा भएकोले भर्न मिल्छ कि मिल्दैन, सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउनुहुन्छ। इडिबी भर्नको लागि तपाईसँग नागरिकता अथवा पासपोर्ट छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईसँग चाहिँ +2 पास गरेको हुनुपर्छ। यदि तपाईहरुले चाहिँ +2 पास गर्नु भएको छैन र एसएलसी मात्रै छ भने पनि तपाईसँग प्रोफेसनल सर्टिफिकेटहरू जस्तो कुनै पनि कम्पनीमा कुनै पनि प्रोफेसनल तरिकाले 2 वर्ष 3 वर्ष चाहिँ काम गरिरहनु भएको छ र त्यो सर्टिफिकेट तपाईले देखाउन सक्नुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरु 12 मा पढ्दै हुनुहुन्छ तर तपाईसँग चाहिँ रिजल्ट छैन भने पनि तपाईले एप्लाई चाहिँ गर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईसँग रिजल्ट चाहिँ वैशाख जेठ असार साउन भरिमा आउनु पर्यो। इडिबी को रिजल्ट वैशाखको अन्तिमसम्ममा आउने गर्दछ। असारसम्म तपाईले चाहिँ आफ्नो +2 को सर्टिफिकेटहरू निकाल्न सक्नुहुन्छ भने चाहिँ इडिबी भर्न सक्नुहुन्छ र 11 पढ्दै गरिरहनु भएकोले चाहिँ इडिबी नभर्नु होला। यदि तपाईहरुसँग चाहिँ 3 वर्ष डिप्लोमा कोर्सको सर्टिफिकेट छ भने पनि भर्न सक्नुहुन्छ है डिभी।
तपाई यसपालि डिभी भर्दै हुनुहुन्छ भने कहाँबाट र कसरी भर्दाखेरि डिभी पर्छ त्यो सिक्नेछौँ। साथै आफ्नो मोबाइलबाट डिभी भर्नका लागि फोटो कसरी बनाउने त्यो पनि सिक्नेछौँ। यस्तै भिडियो नछुटाई हेर्न हामीलाई फलो गर्न पनि नभुल्नुहोला। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने डिभी भर्दा आफ्नै मोबाइल तथा कम्प्युटरबाट भर्न सकिन्छ। फलानो फलानो ठाउँबाट भर्दाखेरि पर्छ भन्ने सबै कुराहरू भ्रम हुन्, किनभने यसपालिबाट कम्तीमा एसईई अर्थात् एसएलसी पास गर्नेहरूले पनि भर्न पाउनेछन्। इडिबी भर्नका लागि dvprogram.state.gov मा गएर यही असोज 18 गते भन्दा पछि एक महिनासम्म भर्न सकिन्छ। र मुख्य कुरा रह्यो फोटो कसरी बनाउने भन्ने विषय। विशेष गरी आज हामी तपाईहरुलाई फोटो बनाउनकै लागि सिकाउनेछौँ। सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको क्रोम ब्राउजर खोल्नुहोस्। यहाँनिर सर्च गर्नुहोला इडिबी फोटो रिक्वायरमेन्ट भन्ने। यहाँनिर यो फर्स्टमै आउँछ, यो travel.state.gov भनेर लेखेको, यसमा क्लिक गर्नुहोला। थोरै तल सार्दै जानुहोस्। यहाँनिर तल स्टार्ट फोटो टुल भन्ने देख्नुहुन्छ। यहाँनिर आएर तपाईँले हेर्न सक्नुहुनेछ अथवा पढ्न सक्नुहुनेछ। 600 इन्टु 600 पिक्सेल्स फोटो साइज चाहिन्छ भनेर लेखेको छ। यहाँनिर तपाईँले कम्प्युटरमा गर्दै हुनुहुन्छ भने साइजको पनि कन्ठ गर्नुपर्ने हुन्छ, मोबाइलको लागि पर्दैन। स्टार्ट फोटो टुलमा क्लिक गर्नुहोला र तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो यो खालको चाहिन्छ भनेर सबै रिक्वायरमेन्टहरू यहाँनिर देखाएको छ। साइजको लागि यो खालको साइज चाहिन्छ। तपाईँले परबाट खिचेको अथवा घाँटी नदेखेको यताउता कोल्टेको यस्तो पनि हुँदैन। अब यहाँ तलतिर पोज छ। पोजको कुरा गर्नेमा यस्तो निहुरेको यताउता हाँसेको पनि हुँदैन। यहाँनिर यो जुन टिक लगाएको छ, टिक लगाएकोहरू हुन्छ। यो ग्लास लगाएकोमा हेरौँ, ग्लास लगाएको कुनै पनि हुँदैन। टोपीहरू लगाएको पनि हुँदैन। मुस्लिमहरूले यस्तो खालको यो लुगा लगाउँछन्, यो चाहिँ हुन्छ होइन, तैपनि यस्तो खालको फेस देखेको हुनु पर्यो। त्यो लाइटिङको कुरा गरौँ, लाइटिङ हेरौँ। लाइटिङ पनि यस्तो धेरै टल्किएको अँध्यारो पनि हुनु भएन, एकदम नर्मल कलर चाहियो। ब्याकग्राउन्डमा हेरौँ, व्हाइट ब्याकग्राउन्ड चाहियो र पछाडि केही पनि देखिनु भएन, एकदम प्लेन चाहियो। रेजुलेसनको कुरा गरौँ, रेजुलेसनमा पनि यस्तो मधुरो बुलर यस्तो हुँदैन, एकदम क्लियर खालको फोटो चाहिने हुन्छ। र चिल्ड्रेनको कुरा गरौँ, चिल्ड्रेन तपाईँहरूको बच्चाहरू छ भने भर्नुपर्ने हुन्छ। सिधै ओछ्यानमा सुताएर एउटा प्लेन एकै खालको ओछ्यान चाहियो, सेतो खालको पर्दा राखेर गर्नु होला। यसरी बोकेर यता जहाँ पाए त्यहीँ हेरेको मुखमा खेलाउन राखेको यस्तो हुँदैन, यो टिक लगाएको जस्तो हुनु पर्यो। फोटो बनाउन सिक्नुभन्दा पहिला फोटो कस्तो खालको चाहिन्छ त्यो कुराहरू सिकौँ। मैले फोटो अलरेडी खिचेर राखिसकेको छु, मैले चाहिँ सेल्फी खिचेको छु। सेल्फी फोटोले काम गर्दैन है, तपाईँहरूले चाहिँ ब्याक क्यामेराबाट खिच्नु होला। मैले चाहिँ तपाईँहरूलाई सिकाउन लागि मेरो फोटो खिच्ने मान्छे नभएकोले मैले सेल्फी खिचेको छु। यस्तै गरी हुनु पर्यो, ब्याकग्राउन्डमा सेतो पर्दा हुनु पर्यो, छायाहरू आएको हुनु भएन, कानहरू दुवै देखिएको हुनु पर्यो। यसरी पुरा देखिएको स्पष्ट देखिएको फोटो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले कान अथवा गलामा केही लगाउनु भएको छ भने सबै खोल्नु होला, चस्माहरूदेखि लिएर टप सप सुन होइन, गलामा लगाएका सबै कुराहरू खोल्नु होला र फेन्सी कपडाहरू नलगाउनु होला। एकदम नर्मल कुर्ता सुरुवाल लेडिजहरूले होइन, नर्मल सधैँ लगाउने कपडाहरू, बिक्नी सिक्नी लगाएर खिचेको फोटोहरू काम लाग्दैन। र यस्तै सर्ट प्यान्ट भेस्ट यस्तै लगाउनु पर्ने हुन्छ केटाहरूले है। अनि यो फोटो खिच्दाखेरि चाहिँ दायाँ बायाँ बराबर स्पेस रहने गरी खिच्नु होला। यसरी बिचमा मान्छेको फोटो आउने गरी, सेल्फी चाहिँ नखिच्नु होला। मैले यसरी अब फोटो बनाउन सिक्न जाउँ, चोइस फोटोमा जानु होला। मैले यो फोटो लिइसकेको छु। यसरी लिइसकेपछि एकदम राम्रोसँग आयो। माथिनिर दुईवटा ग्रिन आएको छ, एक्सेप्ट फोटो प्रोसेस गरौँ। यहाँनिर चारवटा माथि यो ग्रिन आयो। यो भनेको एकदम एक्चुअल साइजको, एकदम मिलेको साइजको इडिबी भर्नका लागि बेस्ट फोटो भयो। हामीले यसको कुनै पनि जस्तो छ त्यस्तै राख्नु पर्ने, एकदम नर्मल फोटो राख्नु पर्यो। हामीले यसलाई मेकअप सेकअप आदि इत्यादि यस्तो कोठी सोठी डन्डीफोर छ भने हटाउनु हुँदैन, जस्ताका तस्तै राख्नुपर्ने हुन्छ। यसलाई डाउनलोड इमेज गर्नुहोस्। यो फोटो हाम्रो डाउनलोड भइसकेको छ, जुन यहाँनिर ग्यालरीमा देख्न सक्छौँ। यो एकदम एक्चुअल साइज भयो, हामीलाई चाहिने साइज। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।